काङ्ग्रेस।
एङा साक्लान गिकखेन पार्टी।
नेपाली काङ्ग्रेस।
हो एलाई पार्टी ङालाई पार्टी।
नेपाली काङ्ग्रेस।
एङा साक्लान गिकखेन पार्टी।
नेपाली काङ्ग्रेस।
ढिक्तासी सोबारी देश।
खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस।
लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
हो लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
दोषी खाजी नाम्सादिम चार तारे झन्डा।
दोषी खाजी नाम्सादिम चार तारे झन्डा।
जम्मान जाति वर्ग ढिक्सी टिबा य्हाङला देश।
जम्मान जाति वर्ग ढिक्सी टिबा य्हाङला देश।
एङा साक्से दाङ्बा पार्टी नेपाली काङ्ग्रेस।
एङा साक्से दाङ्बा पार्टी नेपाली काङ्ग्रेस।
हो एलाई पार्टी ङालाई पार्टी।
नेपाली काङ्ग्रेस।
एङा साक्लान गिकखेन पार्टी।
नेपाली काङ्ग्रेस।
ढिक्तासी सोबारी देश।
खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस।
गणतन्त्र बबैनोन काङ्ग्रेस नेतृत्वरीन।
हो गणतन्त्र बबैनोन काङ्ग्रेस नेतृत्वरीन।
संविधान सोबैनोन काङ्ग्रेस नेतृत्वरीन।
संविधान सोबैनोन काङ्ग्रेस नेतृत्वरीन।
जब खाला युलरी संकट थेरी काङ्ग्रेस तला।
जब खाला युलरी संकट थेरी काङ्ग्रेस तला।
प्राङबो फ्युक्पो च्योच्यो लाला हाबिएला ङाला।
प्राङबो फ्युक्पो च्योच्यो लाला हाबिएला ङाला।
हो एलाई पार्टी ङालाई पार्टी।
नेपाली काङ्ग्रेस।
एङा साक्लान गिकखेन पार्टी।
नेपाली काङ्ग्रेस।
ढिक्तासी सोबारी देश।
खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस।
नेकपा माओवादीको भन्दा पनि थोरै मत ल्यायो भन्ने एउटा यहाँहरूलाई जिज्ञासा रहन सक्छ, चिन्ता रहन सक्छ। त्यो स्वाभाविक रूपमा त्यो हुनु पनि पर्दछ। तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि नेपाली काङ्ग्रेस जिरी नगरपालिकाभित्र कहिल्यै पनि तेस्रो पार्टी होइन भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने अघि हरिशरणजीले थोरै कुरा निकाल्नुभयो। हामीले अहिलेका जिरी नगरपालिकाको मेयर टङ्क जिरेललाई हामीले चाहिँ पार्टीले टङ्क जिरेल बनायौँ, तर उहाँले पार्टीलाई चिन्न सक्नु भएन भन्ने किसिमको कुरा उहाँले राखिसक्नु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने यदि टङ्क जिरेल अहिले जिरी नगरपालिकाको मेयर छ भने त्यसमा निश्चित रूपमा 900 हजार भोट नेपाली काङ्ग्रेसको पनि परेको छ। नेपाली काङ्ग्रेस आफू हार्दै गर्दा पनि आफ्ना पार्टीमा रहेका नेता कार्यकर्तालाई माया गर्ने पार्टी हो र हामीले यसरी माया गरे पश्चात उहाँले जुन नगरमा एउटा चाहिँ विधि नीति सञ्चालन गर्नुपर्ने थियो त्यो उहाँले गर्न सक्नु भएन र अब आगामी दिनमा यहाँहरूले त्यस्ता खालको गल्ती दोहोऱ्याउने छैन भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र
आज हामी यहाँ भेला भइरहेका छौँ के को लागि भने हामी आज चाहिँ शुभकामना आदान प्रदान भनेर र अस्ति नै भर्खरै हामीले अधिवेशनबाट हाम्रो निर्वाचित जिल्ला कार्य समितिको सभापति लगायत सबै टिमलाई हाम्रो चाहिँ बधाई दिन्छौँ, हामी चाहिँ स्वागत गर्दैछौँ। र यो के को लागि भन्नु होला, फेरि हामीले यो मुलुकको सुशासनको लागि हो। हामीले आफ्नो व्यक्तिगत पार्टीको कार्यकर्ता लागि मात्रै होइन, हामी सिङ्गो नगरको लागि, देशको लागि हामीले एकजुट भएर राम्रोसँग समानता, हामी समता चाहन्छौँ, समानता होइन, समता। समता भनेर कस्तो हो भने कुनै पनि कार्यक्रममा अब यहाँबाट तपाईँहरूले देख्नु भएन भने कोही होचो हुन्छ, कोही पुड्का हुन्छ, कोही अग्लो हुन्छ भने त्यो अग्लोको रेन्जमा सबैलाई लानको लागि कसैलाई एउटा टेबल राखिदिनुपर्छ कि कसैलाई एउटा के राखिदिनुपर्छ कि हामी त्यसरी गर्ने हो। र नगरको सुशासन भन्नाले हामी नगरभित्र कुनै पनि कार्यक्रम गर्न आउँदा, हामीले सेवा लिन आउँदाखेरि कसैलाई काखा पाखा नगरिकन एउटा विधिको शासनबाट जनताले सुविधा पाओस् भनेर हो। हामी कसैलाई र हामी अर्को कुरो के हो भने हामीले दिगो संरचना हामी हाम्रो क्वालिटीको गर्छौँ भन्ने लागेको छ होइन, हामीले सुधार गरेर गर्ने भनेर लागेका छौँ। हामी त्यसैकै लागि हो। हामी जनतालाई विकासको कामहरू सबै ठाउँमा समानुपातिक रूपमा आलो पालो गर्दै बाँड्दै हामी चाहिँ जानेछौँ। र म यो पार्कको विषयमा अलिकति थोरै प्रसङ्ग गर्न चाहन्छु। सुरुमा हामीले यो स्टोन पार्कले रक गार्डन भनेर बनाउने भन्ने हामी प्रयत्न गरेका थियौँ र त्यसपछि हामीले स्टोन पार्क भनेर वीर विक्रम फिल्म पनि यहीँ खेलेको ढुङ्गाहरू अति रमाइलो छ, यो कारणले यहाँ पार्क पनि छ भने हामीले बनाउन लागेका थियौँ। यसै क्रममा सुरुमा हामीले UNDP र हाम्रो नगरको म्याचिङ फन्डमा हामीले 13 लाखको बजेटमा म्याचिङ फन्डमा हामीले यो छाताहरू र यो अहिलेको शौचालयहरू र यहाँको सोलिङ बाटोहरू हामीले त्यहाँबाट गरेका हौँ। र दोस्रो नम्बरमा हामीले यही चौरमा बसेर त्यहाँ हामीले भाषण गरेर सानो कार्यक्रम गर्दाखेरि हाम्रो सङ्घीय मान्य जीव छिरिङ दाइले अट भन्नुभएको छ, उहाँलाई अप्ठ्यारो भयो, यो त म यहाँ एउटा हल बनाइदिन्छु भन्नुभयो। आज उहाँले यो हल चाहिँ मान्य सङ्घीय मान्य जीव छिरिङ लामाज्यूले आफ्नो व्यक्तिगत उहाँको बुवा र आमा त्यहीमा डाटोमा लामा स्मृति प्रतिष्ठानको नामबाट उहाँले चाहिँ यहाँ सहयोग गर्नुभएको छ। र यो अहिले माइक पनि उहाँले सहयोग गर्नुभएको र यहाँको टेबल यो कुर्सीहरू पनि उहाँले सहयोग गर्नुभएको। र अर्को कुरा यो किचन र यो छाताहरू हाम्रो वडाको बजेटबाट नै हामीले समिति गठन गरेर बनाएका हौँ। र त्यसपछि गएर हामी हेलिप्याड हामीले वडाको बजेटबाट बनाएका हौँ। र त्यहाँ फुटबलको भलिबलको एउटा त्यो कोर्ट छ, त्यो हामीले वडाको बजेटबाट गरेका हौँ। र अर्को चाहिँ यो हाम्रो दुईटा मूर्ति हाम्रो चाहिँ धार्मिक सद्भावको लागि सबै धर्महरूलाई अटाउनको निमित्त हामीले शीतला महादेव मूर्ति र गुरु रिम्पोछे भनेर दुईटा राख्ने नै हामीले नगरबाट हामीले निर्णय गऱ्यौँ। र हामी शिक्षाको गुणस्तर चाहिँ हामी अब जोडसँग लाग्छौँ। अब हामी विकास सँगसँगै शिक्षामा पनि अब लाग्छौँ। तपाईँहरू सबैले सहयोग गर्नुहोस्। हामी सबभन्दा हामीले चाहिने भने चाहिँ सबैभन्दा के हो भने यो झन्डा लिएर गाडीमा गुडाएर मात्र हुँदैन, हामीले सबभन्दा सिप चाहिन्छ, संसारभरि सिप चाहिन्छ र शिक्षा चाहिन्छ। सिप र शिक्षा भयो भने यहाँ कसैले केही पनि गर्नु पर्दैन, लगभग देश पनि विकास हुन्छ, सबैले त्यस्तो हुन्छ जस्तो लाग्छ। र बजेटको बावजुद पनि तपाईँको सबै समितिको साथीहरूलाई मैले अलिकति अब धेरै अर्काको पार्टीको जस्तो कमाउने अवसर पाएन होला हाम्रो साथीहरूले, तर गरेर देखाउनु भएको छ। तपाईँलाई म मुरी मुरी धन्यवाद दिन्छु, तपाईँहरू सबैले सहयोग गर्नुभएको छ है। अब यस्तै पुलहरू हामीलाई चाहिने नै यहाँ पुल हो। अब त्यस्तै गरी अब हामी कृषिको कार्यक्रमहरू पनि अगाडि बढाउँछौँ। हामीसँग धेरै योजना छ, हामी भन्दैनौँ तर गरेर देखाउँछौँ। गरेको हामी इमान्दारसँग देखाउँछौँ। हामी इमान्दारमा दायाँ बायाँ कहीँ पनि हुन्न। तपाईँले देखिरहनु भएको छ, एउटा समिति गठन गर्दाखेरि हामीले काम पनि गर्दाखेरि कुनै पनि ठाउँबाट योजना त्यहाँ हामी पनि गएका छौँ। मैले त कतिसम्म गरेको छु, प्राविधिकको जस्तै गरेर काम गर्ने बेलादेखि हेर्नेदेखि लिएर सक्ने बेलासम्म हामीले हेरेका छौँ। स्कुलहरूको पनि भवन निर्माणदेखि लिएर सबै काममा पनि हामी ओभरअल खटेर गरेका छौँ। र तपाईँहरूलाई सुरुमा हामीले यो चाहिँ तामाकोसीको सेयर भर्दाखेरि हाम्रो यहाँको कुनाको मान्छे हाम्रो ब्याङ्कबाट विच्छेद छ, हामी ब्याङ्क टाढो छ, हामी ब्याङ्कको पहुँचभन्दा टाढो, बिजुलीको पैसा तिर्न टाढो, सामाजिक सुरक्षा भत्ता लिन टाढो। मैले त्यो बिजुलीको पैसा लिने पनि हामी वडामा व्यवस्था गरेर हामीले गराएका छौँ तपाईँलाई। र अर्को चाहिँ ब्याङ्क नहुँदाखेरि सैकोटमा, काठमाडौँमा, जिरीमा प्याक भएर फर्म नपाउँदाखेरि मैले ब्याङ्क काठमाडौँबाट फर्म ल्याएर 4 दिन ब्याङ्क यहाँ राखेर तपाईँहरूलाई तामाकोसीको सेयर भर्नलाई मैले सहयोग गरेको छु होइन। र राम्रो गर्न सक्छौँ। अब हाम्रो पनि केन्द्रीय सरकार छ, हाम्रो पनि प्रदेशमा सरकार छ, हाम्रो पनि हातेमालो गर्न सक्छौँ। अब त्यसो गर्दै अब विकासको योजनाहरू ल्याउनुहोस्, राम्ररी काम गरौँ, विकासलाई चिन्ता नगर्नुहोस्, राम्रोसँग सही सदुपयोग गरौँ, हाम्रो ठाउँ बनाउँ हामी। ल त्यो भन्दै र अब आगामी दिनमा पनि हामी एकजुट भएर लाग्नुपर्छ। विजय निश्चित हाम्रो हो र हामी यस्तै गरेर चाहिँ हामी यो काम गर्दै जाउँ। र त्यो भन्दै अर्को हाम्रो सभापतिज्यूको कार्यकालमा सबभन्दा राम्रो उत्कृष्ट होस्, हाम्रो सङ्गठन बलियो होस्, राम्रो होस् र सफल होस्, सबै जनताले भलो होस्। यो भन्दै म यहाँबाट बिदा लिन्छु। जय नेपाल, जय नेपाल।
यस जिरी नगर महिला सङ्घको सभापतिको हैसियतले हाम्रो 2076 सालमा गठन भएको भए पनि प्रत्येक वडामा महिला सङ्घ गठन गर्ने, त्यसको केही विस्तार गर्ने, हाम्रो नेपाली काङ्ग्रेसको महिलाको सक्रियता र महिलाको सक्रियता एकदम निम्न छ, महिलाको उपस्थिति हुन सकिँदैन। एक नम्बर वडामा मात्रै यो कार्यक्रम हुँदाखेरि महिलाहरूको सहभागिता अलिक बढी देखेको, अरू वडाहरूमा कार्यक्रम हुँदाखेरि महिलाको एकदम कमी उपस्थिति हुने। त्यसकै कारणले प्रत्येक वडामा महिला सङ्गठन, महिला वडा महिला सङ्गठन गठन गर्ने भनेर मैले तत्काल अस्ति यही मङ्सिर 4 गते नगर महिला सङ्घ फेरि नगर महिला सङ्घलाई पूर्णता दिएर 30-35 जना दिदीबहिनीहरू हामी भेला भएका थियौँ। त्यसमा प्रत्येक वडाको महिला दिदीबहिनीहरूलाई अस्ति क्षेत्रीय प्रतिनिधि जाने दिदीबहिनीहरूलाई अनिवार्य र अरू पनि प्रत्येक वडाबाट कम्तीमा 2 जना चाहिँ आउनुपर्छ है भनेको थिएँ। मेरो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएको थियो र हाम्रो त्यस दिनको मिटिङले चाहिँ अब चाहिँ हामी अब महिला दिदीबहिनी र अब स्थानीय चुनावहरू आउँदैछ, अब हाम्रो पुरुष दाजुभाइहरूले चाहिँ फल्नाको बुहारी सदस्य उठाउने, फल्नाको छोरी वडा अध्यक्ष उठाउने भन्ने कुराहरू नहोस्। त्यस दिदी।
म आज जिरी नगरपालिका वडा नं 1 श्यामाको यो नेपाली काङ्ग्रेसको पुण्यभूमिमा उपस्थित हुँदै गर्दा सर्वप्रथम यसै भूमिका छोरा नेपाली काङ्ग्रेस दोलखाका हिजोका अग्रज होनार योद्धा स्वर्गीय दाई आङदोर्जे शेर्पा दाईको सम्झना गर्दै आङदोर्जे शेर्पा दाईप्रति यो पुण्यभूमिमा सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै उहाँको स्मरण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस दोलखालाई पञ्चायतकालदेखि हिजोको अवस्थामा जुन उहाँले एउटा साथ सहयोग र नेतृत्व प्रदान गर्नुभयो र जुन अभिभावकीय भूमिका खेल्नुभयो, त्यो कारणले गर्दा आज दोलखा जिल्लामा नेपाली काङ्ग्रेस यो अवस्थासम्म आइपुगेको छ। त्यस कारणले उहाँको यो पुण्यभूमिमा उपस्थित हुँदै गर्दाखेरि उहाँको सम्झना हामीले नगरिकन रहन सक्दैनौँ। नेपाली काङ्ग्रेसले 2007 सालमा राणा फाल्नेदेखि लिएर 2046 सालमा प्रजातन्त्र ल्याउनेदेखि लिएर 2062-63 सालको ऐतिहासिक जनआन्दोलनको नेतृत्व गर्ने, संविधान बनाउनेदेखि लिएर सबै आन्दोलन र सबै नेपालको विकासको मूल प्रवाहको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दै आयो र नेपाली काङ्ग्रेसले संविधान जारी गरिसकेपछि 2074 सालमा भएको संसदीय निर्वाचनमा दुईटा कम्युनिस्ट, देशका ठुला कम्युनिस्टहरू एक भएर, दुईटा कम्युनिस्ट एक भएर चुनाव लडेर लगभग 2/3 सरकार पनि 2074 सालमा केपी ओलीको नेतृत्वमा बनेको पनि यहाँहरू सबैलाई जगजाहेरै छ। कम्युनिस्टलाई नेपाली जनताले त्यत्रो 2/3 सरकार दिँदाखेरि पनि 3-3.5 वर्षसम्ममा नेपाली जनतालाई झुटा आश्वासन, सस्ता नारा, समृद्धिका नाराहरू मात्र देखाएर, सपनाहरू मात्र देखाएर भुल्याएर केही गर्न नसकी एक आपसमा झगडा गरेर आफ्नो छँदाखाँदाको पार्टी फुटाएर कम्युनिस्टहरूले शासन सत्ता सम्हाल्न नसकेर फेरि काङ्ग्रेस नै आएर आज यो सत्ता सम्हाल्नु परेको र सरकार सञ्चालन गर्नु परेको यथार्थ आज नेपाल सामु छ। आज कम्युनिस्टहरूले केही गर्न नसकेर अर्थतन्त्र खोक्रो पारेर सारा गरेको अवस्थामा पुनः नेपाली काङ्ग्रेसलाई त नेपाली जनताले 2074 सालमा तिमीहरू प्रतिपक्षमा बस भनेर जुन एउटा म्यान्डेट दिएका थिए, त्यो म्यान्डेटमा नेपाली काङ्ग्रेस बस्दा बस्दै पनि संविधान नै मृत हुने अवस्था आएर संविधान जोगाउनको खातिर आज नेपाली काङ्ग्रेसका सभापति तथा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा अहिले सरकार बनिरहेको अवस्था छ र यो सरकारको सामुन्ने धेरै चुनौतीहरू छन् र सँगसँगै अब यो सरकारको कार्यभार भनेको अब आउँदो स्थानीय चुनाव र अब आउँदो संसदीय चुनावलाई बेलामै सम्पन्न गरेर संविधानलाई एउटा लिपमा ल्याएर नेपाली जनता र दोलखाली जनतालाई समृद्धिको यात्रामा लानुपर्ने चुनौती आज हामी सामु भएको छ। यसै अवसरमा जसरी हिजो 2074 सालको स्थानीय चुनावमा यहाँहरूले जिरीको 9वटा वडा मध्ये अरू सबै वडामा नेपाली काङ्ग्रेस हार्दै गर्दा पनि यो 1 नम्बर वडामा आदरणीय दाई लाक्पा शेर्पा लगायत नेपाली काङ्ग्रेसको 5जना साथीहरूलाई जसरी स्थानीय वडाको निर्वाचनमा यहाँहरूले हिजो स्थानीय निर्वाचनमा विजयी गराउनु भएको थियो, त्यसै गरेर अब चैतको 5 गतेको लागि निर्वाचन आयोगले 5 गतेसम्ममा स्थानीय चुनाव गर्नुपर्छ भनेर भनेको छ र भोलि सरकारले चैतको 5 गतेको आसपासमा पक्कै पनि स्थानीय निर्वाचनको घोषणा गर्नेछ र त्यसपछि लगत्तै आउँदो मङ्सिरतिर चाहिँ तपाईँको भोलि सङ्घीय निर्वाचन पनि हुँदैछ। त्यो बेलामा आउने स्थानीय चुनावमा पुनः यहाँहरूले यो वडामा फेरि पनि नेपाली काङ्ग्रेसको चार तारे झन्डा फहराउनको लागि नेपाली काङ्ग्रेसका अहिलेका हाम्रा लोकप्रिय वडा अध्यक्षका उम्मेद्वार लाक्पा शेर्पा दाइले गरेको कामको मूल्याङ्कन गर्दै काङ्ग्रेसले भोलि पनि काम गर्नेछ भन्ने यहाँहरूले विश्वास दिँदै यहाँहरूले अब आउने स्थानीय निर्वाचनमा पुनः यो वडा र हाम्रो नेपाली काङ्ग्रेसबाट मेयर र उपमेयरमा जो साथीहरू उठ्नुहुन्छ उहाँहरूलाई पनि पहिला भन्दा पनि धेरै अत्याधिक बहुमतले नेपाली काङ्ग्रेसको चार तारे झन्डा यो जिरी नगरमा र यो वडामा त तपाईँहरूले फहराउनै हुन्छ, फेरि पनि जिताउनुहुन्छ। सँगसँगै यो जिरी नगरपालिकामा पनि विगतमा कम्युनिस्टहरूले जित्दा यहाँ पनि जे जति तपाईँको विकास निर्माणको काम हुनुपर्ने थियो, जनताका काम हुनुपर्ने थियो, ती कामहरू नभएको कारणले गर्दाखेरि आउँदो स्थानीय निर्वाचनबाट अब यो जिरीको नेकपा एमालेको लाल किल्ला पनि यहाँहरूले ध्वस्त गर्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। यहाँहरूलाई स्पष्टै छ, कम्युनिस्टहरूले काम गर्न नसकेको र उनीहरू फुटेको अहिलेको अवस्थाले गर्दाखेरि अब भोलि जुन सङ्घीय निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट अब नेपाली काङ्ग्रेसको बहुमतको सरकार यो देशमा आउँछ। त्यस कारणले पनि यहाँहरूले भोलिको स्थानीय सरकार नेपाली काङ्ग्रेसलाई जिताउनु भयो भनेदेखि केन्द्रदेखि प्रदेशदेखि बजेट हालेर यो जिरीको नगरको समृद्धि हामी गर्न सक्छौँ, यो वडाको नगरको समृद्धि हामी गर्न सक्छौँ। त्यस कारणले पनि तपाईँहरूले यो जिरी नगर र यो वडामा नेपाली काङ्ग्रेसलाई जिताउनु पर्नेछ, जिताउनु हुनेछ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू एकजुट भएर लाग्नुहोस्, हामीले जिल्लाबाट के साथ सहयोग गर्नुपर्छ यहाँहरूलाई त्यो सहयोग पुर्याउनुको लागि हामी तयार छौँ। हिजो नेपाली काङ्ग्रेस दोलखाको पार्टी सभापति पदमा निर्वाचित हुनुभएकोमा यसै कार्यक्रम मार्फत म नेपाली काङ्ग्रेस दोलखाका पार्टी सभापति आदरणीय बर्मा लामा लगायत उपसभापतिज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत हाम्रो मकर भाइ हुनुहुन्छ लगायत उहाँहरूको यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको टिमलाई पूर्व पार्टी सचिवको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै यहाँहरूको कार्यकाल सफलताको कामना गर्दछु। सफलताको कामना सँगसँगै यहाँहरू सँगै सहकार्य गर्दै दोलखा जिल्लामा लाग्ने र यहाँहरूलाई खबरदार पनि गर्ने पनि यसै मञ्चबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दोलखा जिल्लाको काङ्ग्रेस भनेको सिङ्गो एउटा काङ्ग्रेस हो, त्यो नेपाली काङ्ग्रेस दोलखा हो। त्यसकारण अब हामी बिचमा कुनै गुट छैन, हामी बिचमा कुनै मनमुटाव छैन, हामी बिचमा एकता छौँ। अब हामी दोलखा जिल्लामा काङ्ग्रेस जिताउँछौँ भन्ने प्रण गर्दै हिँडेका छौँ। त्यसको सन्देश तपाईँहरूसँग पुर्याउनको लागि पनि आज हामी यसरी हिँडेका छौँ। म हाम्रा आजका सभापतिज्यूलाई विशेष आग्रह गर्न चाहन्छु, उहाँले धेरै नेपाली काङ्ग्रेस दोलखाको लागि धेरै योगदान गर्नुभएको छ। उहाँको कार्यकालमा पक्कै पनि हिजो हामीले 30,000 भोटले यहाँनिर सङ्घीय निर्वाचन हारेका छौँ, दुईवटै हामीले प्रदेशका निर्वाचनहरू हारेका छौँ। स्थानीय निर्वाचनमा पनि हामीले जम्मा दुईवटा मात्र प्रमुख जितेका छौँ, 20वटा वडा मात्र जितेका छौँ। अब आउँदो यो अहिलेको जिल्ला कार्य समितिले अब आउँदो स्थानीय निर्वाचनमा कम्तीमा पनि 40 भन्दा बढी वडाहरू र कम्तीमा पनि स्थानीय तहमा कम्तीमा सकिन्छ 9वटै जितौँ, 74वटै वडा जितौँ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेस जिताउनको लागि यहाँहरूले कार्यक्रम बनाउनुहोस्, त्यसमा हातेमालो दिएर हामी सहयोग गर्न तयार छौँ। यहाँहरूको कार्यकाल अझ सफल रहोस्। नेपाली काङ्ग्रेसका आदरणीय माननीय सांसद हुनुहुन्छ आदरणीय दाई जीवछिरिङ लामाज्यू, उहाँ अब नेपाली काङ्ग्रेसको 14औं अधिवेशन जुन 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ, त्यसमा उहाँ लगायत अरू साथीहरू पनि हुनुहुन्छ। तर आज उहाँको यो जन्मभूमि पुण्यभूमिमा म यसै कार्यक्रम मार्फत उहाँ केन्द्रीय सदस्य पदमा जिताउनुको लागि हामी सबै पनि लाग्नेछौँ। यहाँहरू पनि सबै लाग्नुहोस् र उहाँको जित होस्। भगवान बुद्धले उहाँलाई आशीर्वाद प्राप्त गरून्, भगवान विष्णुले उहाँलाई आशीर्वाद प्राप्त गरून्, उहाँको जित होस् भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा आफ्ना कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
आज म जिन्दगीमा पवित्र भूमिमा आउन पाएँ, म पहिला आएको थिइनँ। स्वर्गीय नेता आङदोर्जे लामाको गाउँ, जो उसले पञ्चायती कालमा बिपीदेखि गिरिजा कृष्णप्रसाद गणेशमान सम्मलाई पनि आर्थिक रूपमा ठुलो सहयोग गरेको र मेरै वडामा छ गौरीशङ्कर क्याम्पस, अब अहिले त्यो जिल्लाकै ठुलो क्याम्पस लगायत हिमाली जिल्लाकै ठुलो क्याम्पस, त्यो क्याम्पसको जन्मदाता स्वर्गीय आङदोर्जे लामा हुनुहुन्छ। उहाँलाई म उसको पवित्र भूमिमा आएर फेरि पनि एकताल हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र लगायत दानवीर नेता जीवछिरिङ लामाको पनि गाउँ, अहिले हाम्रो पूर्व वक्ताले भनिसक्नुभयो, केन्द्रीय सदस्य लड्दैछ, उहाँलाई भगवान गौतम बुद्ध र विष्णु भगवानले आशीर्वाद दियोस्, हामी सबैको आशीर्वाद लागोस्। हामी उहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु। हामी काङ्ग्रेस एक भएर जसरी भए पनि यो जिरी नगरपालिका हाम्रो काङ्ग्रेसको कब्जामा हुनुपर्छ। अस्ति टङ्क दाइ सातै सूर्य सातै सूर्य एउटा फेसबुकमा हालिरहेको थियो कि उसले त काङ्ग्रेसबाट 49 सालमा जितेको थियो, उसलाई मतलब भएन। 54 सालमा चाहिँ जित्छु होला भनेको, राम्रो काम गरेको थिएँ, आउँछ सातै सूर्य सातै सूर्य भन्छ कि उसले त काङ्ग्रेसको गुण बिर्सेको। जे जस्तो भए पनि टङ्क जिरेललाई टङ्क जिरेल बनाएको त नेपाली काङ्ग्रेसले हो। त उसले गुण बिर्स्यो, त्यो गुणको इख झारेर त्यसको गुण तिर्नलाई जसले टिकट पाएछ भने जिरी नगरपालिका नेपाली काङ्ग्रेसले जित्योस्, यो अग्रिम शुभकामना दिँदै यो मैले तपाईँलाई पीडा पनि भने र मलाई 14औं महाधिवेशनमा सहसचिवमा भोट हाल्ने प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूलाई पनि फेरि शुभकामना दिँदै धन्यवाद दिँदै तपाईँहरूको मतको म बदनाम गर्ने छैन, म तपाईँहरूको लागि हर दिन रात मैले सकेको सहयोग गर्नेछु भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, जय।
जुन सम्मान गर्नुभयो, जुन आतिथ्यता प्रदान गर्नुभयो, त्यसको लागि पनि म फेरि पुनः आभार व्यक्त गर्न चाहन्छु। हामीले धेरै कामहरू गर्नुपर्नेछ। यो नवनिर्वाचित टिम स्थानीय चुनावको मुखमा अथवा सङ्घीय प्रादेशिक चुनावको निर्वाचनको मुखमा नयाँ नेतृत्व चयन भएको छ। यो नयाँ नेतृत्वलाई धेरै चुनौती पनि छ, किनकि तपाईँ हामी सबैलाई थाहा छ, नेपालभरि सबैभन्दा ठुलो अन्तरले हारेको जिल्ला नेपाली काङ्ग्रेसले हारेको जिल्ला दोलखा। त्यसमा पनि धेरै कारणहरू छन्। पहिलो कारण त नेपाली काङ्ग्रेसका कार्यकर्ता तपाईँ हामी सबैजना अल्छी हुनु पनि एउटा कारण हो। अर्को कारण, काङ्ग्रेसले कहिल्यै ढाँट्न जान्दैन, छल्न जान्दैन, झुटको खेती गर्न जान्दैन, त्यो अर्को कारण। अर्को तेस्रो कारण, हामी काङ्ग्रेसले गरेको कामहरू पनि हाम्रा साथीभाइ छरछिमेकीहरूलाई भन्दैनौँ। केही समय अगाडि यहाँको गर्जनढुङ्गा माविमा एउटा कार्यक्रममा आएको थिएँ, खेलकुदको कार्यक्रम थियो, स्कुलको वार्षिकोत्सव जस्तो लाग्छ मलाई। मेरा भाइहरू पनि यहाँ गेम खेल्न आएको थिए। म त्यो बेलामा उपस्थित भए र यसो हेर्दाखेरि त्यहाँ स्वर्गीय नेता आङदोर्जे शेर्पाको शालिग देखेँ। मलाई अत्यन्तै गर्व लाग्यो। उहाँप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले सुरुवात नगरेको भए सायद यो श्यामामा अहिले मावि, उच्च मावि, यो गर्जनढुङ्गा मावि हुने हुँदैन थियो होला। काङ्ग्रेसले सुरुवात गरेको हो। नेपालमा पहिलो विश्वविद्यालय स्थापना पनि नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालामा हामीले भन्ने गर्छौँ त्रिभुवन विश्वविद्यालय भनेर। त्यो सुरुवात पनि नेपाली।
काङ्ग्रेसले गर्यो। 46 सालमा बहुदलको पुनर्स्थापना पश्चात ठाउँ ठाउँमा विद्यालयहरू खोल्ने, प्रत्येक गाविसमा एउटा चाहिँ कम्तीमा स्वास्थ्य चौकीको स्थापना गर्नुपर्छ, स्वास्थ्यको पहुँचमा जनतालाई पुर्याउनुपर्छ भनेर त्यसको सुरुवात नेपाली काङ्ग्रेसले गर्यो। गाउँ गाउँमा सडक सञ्चारले जनताहरूलाई जोड्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले सुरुवात गर्यो। यो सञ्चारको नीति बनाएर यो सञ्चारबाट चाहिँ जनताहरूलाई चाहिँ जोडिनुपर्छ। यो ग्लोबलाइजेसनको जमानामा प्रत्येक जनता अर्को जनतासँग जोडिनुपर्छ भनेर सञ्चारको नीति बनाउने काम नेपाली काङ्ग्रेसले गर्यो। त्यसैले काम काङ्ग्रेसले गरिराखेको छ। काङ्ग्रेसले गरेका काममा पुदा भर्ने काम, चिप्लो घस्ने काम, जनता ढाँट्ने काम, जनता छल्ने काम, जनता लुट्ने काम, जनता झुक्क्याउने काम भन्दा कम्युनिस्टले केही पनि गरेको जस्तो मलाई काहीँ लाग्दैन। 30 वर्ष नेकपा एमाले दोलखा जिल्ला कब्जा गर्यो। 30 वर्ष कब्जा गर्दा जिल्लाको हालत यस्तै हो त, सडकको हालत यस्तै हो, सञ्चार मन्त्री बने दोलखाका सञ्चारको हालत यस्तै हो। बेला बेलामा यही नजिकै दुई घर तलमाथि हामीले फोन सम्पर्क गर्दा पनि सम्पर्क हुन सक्दैन, तैपनि स्मार्ट दोलखा भनेर झुक्क्याउने गर्छन् जनताहरू, त्यसैमा ताली थपडी बजाउने गर्छन्, त्यसैको पछाडि लाग्ने गर्छन्। काङ्ग्रेस झुक्क्याउन जान्दैन, काङ्ग्रेस ढाँट्न जान्दैन, काङ्ग्रेस छल्न जान्दैन, तर काङ्ग्रेसले गरेका कुरा तपाईँ हामीले बुझाउन जरुरी छ। फेरि कम्युनिस्टहरू तपाईँ हाम्रो घर आँगनमा आउँदैछन्, समय आउँदैछ, तपाईँहरूलाई फेरि झुक्क्याउन आउँछन्। हुन त धेरै जनताहरूको दुःख पीडामा यो वडा मात्रै जितेको भए पनि हाम्रो आदरणीय लाक्पा दाईले यहाँहरूको समस्यामा सहयोग साथ सहयोग गर्नुभएको छ होला, यहाँहरूको दुःखमा थोरै भए पनि मलमपट्टि लगाउने काम गर्नुभएको छ होला। अन्यत्र वार्ड पनि नजितेको ठाउँहरूमा काङ्ग्रेसका कम्युनिस्टहरूले मानवको हिसाबले पनि हेर्दैनन्, यो त मान्छे होइन जसरी गर्छन्। तर तपाईँ हामीले त्यो व्यवहार गर्नु हुँदैन। छिमेकमा कोही कम्युनिस्टै छ भने पनि त्यसलाई समस्या पर्दा हामीले सहयोग गर्नुपर्छ, सद्भाव राख्नुपर्छ, किनकि हामी मानव हौँ, हामी लोकतन्त्र प्रेमी हौँ, हामी नेपाली काङ्ग्रेसका अनुयायी हौँ। त्यसैले हामीले एकले अर्कालाई सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ। र अहिलेलाई फेरि यहाँहरूले जुन न्यानो आतिथ्यता प्रदान गरी हामीलाई यो स्वागत गर्नुभयो, सम्मान गर्नुभयो र अमूल्य मत दिएर यो जिम्मेवारी प्रदान गर्नुभएको त्यसमा म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको मतको उच्च कदर गर्दै जिल्लामा यहाँहरूलाई जेसुकै समस्या पर्दा पनि सम्झिनु हुन र हामी सदैव तपाईँहरूको दुःख सुखमा साथ सहयोग दिने वचनबद्धता गर्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।
र मैले देखेको जिरी नगरपालिकाको 9वटा वडामा हामी एउटा मात्रै वडा जितेका छौँ र अरू वडा पनि जित्न हामी कसरी लाग्नुपर्छ, आफ्नो नाता गोता कुटुम्ब छिमेक अथवा हामी अझ लगनशीलता पुगेन कि भनेर यहाँको सन्देशलाई हामीले अरू 9 वडा जित्ने गरी हामी लाग्यौँ भनेदेखि हामी मेयर उपमेयर पनि जित्न सक्छौँ। अनि विगतदेखि हामी जो उम्मेदवार भयो त्यो मात्रै ऊ हुने, अलि सक्रिय हुने, अरू साथीहरू सक्रिय नहुँदाखेरि परिणामहरू अलि गलत गलत आउन सक्छ। र त्यसैले जो उम्मेदवार भए पनि त्यो पार्टीको एउटा प्रतिनिधि मात्र हो, उम्मेदवार म हो भनेर छातीमा हात राखेर हामी सबै साथीहरू खट्यौँ भनेदेखि परिणामलाई अलि उच्च उसमा हामी जितमा परिणत गर्न सक्छौँ भन्ने कुराको म विश्वास लिन्छु। र हामीले सङ्गठन अरू त धेरै कुराहरू भन्नु परेन, कम्युनिस्टहरूलाई एकलौती सरकार चलाउन दिँदा 3.5 वर्षको हालत तपाईँहरू सबैले कसैले ब्रिफिङ गर्नु पर्दैन, तपाईँहरूको हातमा मोबाइल छ, घरमा टिभी छ र विभिन्न माध्यमबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कम्युनिस्टहरूले कहिल्यै देशको सत्ता चलाउन सक्दैनन्। उनीहरू सत्तामा पुग्यो भने पनि खालि भ्रष्टाचार गर्न जान्दछन्। उनीहरू व्यक्तिगत आफ्नो स्वार्थका 3 पुस्ते 4 पुस्ते पुग्ने सम्पत्ति कमाउन उनीहरू लालयित हुन्छन्। उनीहरूलाई जनता के हो, समाज के हो थाहा छैन। कम्युनिस्टहरू जहिले पनि जनताहरू गरिब भएको हेर्न चाहन्छन्। त्यो गरिब जनता भयो भने मात्रै हाम्रो पार्टी, हाम्रो त गरिबको पार्टी भनेर हाम्रो पार्टी बलियो हुन्छ भन्न उनीहरू लालयित हुन्छन् र जनताहरू समृद्धि भएको, सुखी भएको उनीहरू देख्न चाहँदैनन् र उनीहरू देख्न नचाहने जब जनताहरू सक्षम हुन्छन्, शिक्षित हुन्छन्, विकासहरू टन्न हुन्छ, तर त्यो कम्युनिस्ट हुँदैन। त्यसको इतिहास अहिलेको विश्वको इतिहासमा हेर्दा हुन्छ, जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, जहाँ विकास निर्माणहरू कम भएका छन्, तिनै राष्ट्रहरू मात्रै एउटा कम्युनिस्ट भएका छन्। एउटा आफ्नो अधिनायकत्व उ गरेर चाइनाले केही एउटा कम्युनिस्टको उसमा चाइनाको एउटा विकास भएको देखिन्छ। तपाईँ अहिले उत्तर कोरियाको हेर्न सक्नुहुन्छ। त्यसैले 20औं शताब्दीमा धेरै मुलुकहरूमा कम्युनिस्टहरू थिए।
अहिले 21औं शताब्दीमा विश्वभरिमा कम्युनिस्ट मुलुकहरू औँलामा गन्न सक्ने औँलाभरिका पनि छैनन्। त्यसैले कम्युनिस्टहरूले कहिले राज्य सत्ता उनीहरू एकार्ध जहिले पनि उनीहरूको अधिनायकवाद हुन्छ र उसको नेताले जे भन्यो त्यसको दोस्रो प्रतिवाद हुँदैन। यी पनि कति कम्युनिस्टमा लागेर आउनुभएको साथीहरू हुनुहुन्छ भने कुनै तपाईँले कुनै कुराको एउटा प्रश्न उठाउनुभयो भने तपाईँलाई आत्मआलोचना गर्न लगाइन्छ, त्यो एउटा निरङ्कुशता हो। म तपाईँहरूलाई 14औं जिल्ला अधिवेशनबाट उपसभापति पदमा मलाई मतदान गरेर जिताएर जिम्मेवारी दिनुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूका सुख दुःखको, तपाईँहरूको मतदानको उचित कदर हामीले गलत ठाउँमा मतदान गरेनछौँ भन्ने पार्दै तपाईँहरूका अप्ठ्याराहरूको सहयात्री हुँदै म अगाडि बढ्नेछु भन्दै मैले मेरा दुई चार शब्द यहीँ राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
त्यसै गरी नेकपा माओवादीबाटै डोमा तामाङ, डोल्मा तामाङ, दावा लामाङ आउनुहोस्, डोमा तामाङ। त्यसै गरी नेकपा माओवादीबाटै नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ लक्ष्मी तामाङ, लक्ष्मी तामाङ। त्यसै गरी नेकपा एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ अम्बर बहादुर बुबाजु, अम्बर बहादुर बुबाजु। म उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमालेबाटै प्रवेश गर्दै हुनुहुन्छ खेमराज बुबाजु, खेमराज बुढाथोकी।
लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
त्यसै गरी नेकपा एमालेबाटै
चार तारे झन्डा।
त्यसै गरी माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ खेमराज बुढाथोकी। त्यसै गरी नेकपा माओवादीबाटै छत्रबहादुर बुढाथोकी, म उहाँलाई पनि सदस्यता लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले परित्याग गरी पार्टी प्रवेश गर्दै हुनुहुन्छ नमस बहादुर कार्की, नमस बहादुर कार्की, उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ विक्रम बुढाथोकी, विक्रम बुढाथोकी।
गणतन्त्र काङ्ग्रेस नेतृत्व।
त्यसै गरी माओवादीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ ज्ञानबहादुर बुबाजु। त्यसै गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ पेमा शेर्पा, पेमा शेर्पा। त्यसै गरी पासाङ लामो शेर्पा, मिङमा शेर्पा, मिङमा शेर्पा अगाडि। म सबै नवप्रवेशी नेकपा माओवादी नेकपा एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुहुने सम्पूर्ण नवप्रवेशी साथीहरूलाई नेपाली काङ्ग्रेस जिरी नगर समितिको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेसले यहाँहरूलाई पार्टीभित्र उचित जिम्मेवारी पनि प्रदान गर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी नेकपा माओवादीबाटै रोमा तामाङ, रोमा तामाङ, दावा तामाङ आउनुहोस्। रोमा तामाङ। त्यसै गरी नेकपा माओवादीबाटै नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ लक्ष्मी तामाङ, लक्ष्मी तामाङ। त्यसै गरी नेकपा एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ अमर बहादुर बुबाजु, अमर बहादुर बुबाजु। म उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमालेबाटै प्रवेश गर्दै हुनुहुन्छ खेमराज बुबाजु, खेमराज बुढाथोकी। त्यसै गरी नेकपा एमालेबाटै
गणतन्त्र
त्यसै गरी माओवादीबाट प्रवेश गर्दै हुनुहुन्छ खेमराज बुढाथोकी। त्यसै गरी नेकपा माओवादीबाटै छत्रबहादुर बुढाथोकी, म उहाँलाई पनि सदस्यता लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले परित्याग गरी पार्टी प्रवेश गर्दै हुनुहुन्छ नमस बहादुर कार्की, नमस बहादुर कार्की, उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ विक्रम बुढाथोकी, विक्रम बुढाथोकी। त्यसै गरी माओवादीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ ज्ञानबहादुर गुबाजु। त्यसै गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ पेमा शेर्पा, पेमा शेर्पा।
त्यसै गरी पासाङ लबु शेर्पा, मिङमा शेर्पा, मिङमा शेर्पा।
लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र,
अगाडि।
लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
म सबै नवप्रवेशी नेकपा माओवादी नेकपा एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुहुने सम्पूर्ण नवप्रवेशी साथीहरूलाई नेपाली काङ्ग्रेस जिरी नगर समितिको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेसले यहाँहरूलाई पार्टीभित्र उचित जिम्मेवारी पनि प्रदान गर्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। फोटो सेसन एकछिनपछि गरौँला, हाम्रो नाचगान कार्यक्रम बाँकी छ, अलिक जाडो पनि छ, अब मजाले नाच्नुपर्छ।
टाढोबाट सबै आउने।
अहिले त गीत पनि मजाले नाचौँला, मजाले खाउँला भन्ने निस्केको छ, त्यही गीतमा चाहिँ मजाले नाच्नुपर्छ।
जय नेपाल, फ्याफुल्ला, टसिदेले। यहाँहरू सबैलाई यो जिल्लाको 14औं महाधिवेशनमा तपाईहरूले पठाउनु भएको प्रतिनिधिहरू, तपाईहरूले छनौट गरेर पठाएका नेताहरूले दोलखा जिल्लाको कार्य समितिमा म लगायत अन्य साथीहरूलाई मलाई सभापति जस्तो गरिमामय पदमा पुर्याएर यो जिम्मेवारी प्रदान गर्नुभएकोमा श्यामावासी दाजुभाइ दिदीबहिनीहरू, जिरीका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपाली काङ्ग्रेस दोलखा नयाँ सिराबाट अगाडि बढ्ने कुरा यहाँहरूलाई हाम्रो साथीहरूले भनिसक्नु भएको छ र अब एउटा सिट मात्रै जित्न सफल भएको यो हाम्रो पवित्र स्थल, पवित्र भूमि, आङदोर्जे लामाको जन्मभूमि, हाम्रा नेता जीवछिरिङ लामाको जन्मभूमि, यहाँहरू सबैलाई बधाई दिन चाहन्छु कि जीवछिरिङ लामाजी अहिले युद्धको मैदानमा आफूलाई अब्बल साबित गरेर फेरि दोलखा जिल्लाको नेतृत्व देशैभरि गर्ने जमर्को गरिरहनु भएको छ। उहाँलाई सफलताको शुभकामना टक्राउन चाहन्छु। त आदरणीय महानुभावहरू, हामीहरू यो स्थलमा उभिँदै गर्दा हाम्रो छाती गर्विलो हुन्छ। यो स्थान हाम्रो महत्त्वपूर्ण भूमि हो नेपाली काङ्ग्रेसको, कि प्रतिबन्धित कालमा पनि नेतृत्व गर्न सक्ने क्षमतावान यो नेतृत्व यहाँ हुनुहुन्थ्यो आङदोर्जे बुवा लगायत हामीहरू सबै आज लाक्पा शेर्पाजीले यो वडाको नेतृत्व गरिरहनु भएको छ र भोलिको दिनमा सबै साथीहरूले यो श्यामाबाट, यो एकबाट हाम्रो 9वटा वडामा अब काङ्ग्रेसलाई स्थापित गर्ने प्रण गर्नुपर्दछ र यो पवित्र भूमिबाट अब हामीले जिरीलाई एउटा नेपाली काङ्ग्रेसमय, रुखमय बनाउने अभियान सञ्चालन गर्नुपर्छ र त्यो अभियानमा सधैँ नेपाली काङ्ग्रेस दोलखा तपाईहरूको साथमा रहनेछ भन्ने म वचनबद्धता गर्न चाहन्छु। नेपाली काङ्ग्रेस काम गर्न जान्दछ, तर भन्दै गीत गाउँदै हिँड्न जान्दैन। नेपाली काङ्ग्रेस इमान्दार हुन्छ। नेपाली काङ्ग्रेसले कहिल्यै ढाँट्न जानेन, कहिल्यै गलत कुरा गर्न जानेन, गलत काम गर्न जानेन। हाम्रो संस्थाले जहिले पनि नेपाली जनतालाई अप्ठ्यारो, जब जब अप्ठ्यारो पर्छ तब तब हाम्रो नेताहरूले, हाम्रा कार्यकर्ताहरूले आफूलाई शहादत प्राप्त गर्ने सम्मको स्थितिमा अगाडि बढायो र शहीद भयौँ, लडाईँ लड्यौँ। हामीले हिजोको स्थितिमा 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले गरेर राणा शासन जस्तो क्रूर शासनको विदा गरेर जन्म लिएको नेपाली काङ्ग्रेस आज पर्यन्त ठुल्ठुलो परिवर्तनहरू नेपाली काङ्ग्रेसले गर्न सफल भएको छ। यो नेपाली धरतीमा अरू कम्युनिस्ट पार्टीहरूले केही गरेकै छैन, तर नगर्दा नगर्दै पनि विभिन्न ठुल्ठुला अवसरहरू उहाँले पाउनुभयो, तर अवसर पाए पनि केही काम गर्न सक्नु भएन। उहाँहरू फेलियर हुनुभयो। उहाँहरूको चार चारवटा वामपन्थीहरूको, कम्युनिस्टहरूको प्रधानमन्त्री भयो, तर यो देश चलाउन सकेन। निर्वाचन गर्ने बेलामा उहाँहरूले निर्वाचन गर्न सक्नु भएन, संविधान दिने बेलामा संविधान दिन सक्नु भएन र 2/3 सरकार पनि तपाईहरुले देख्नुभयो अहिले ढलेर भत्ताभुङ्ग पुगेको छ। उनीहरूले चलाउन सकेन। किन चलाउन सकेन भन्दा कसले कति धेरै भाग खाने, कसले कति भ्रष्टाचार गर्ने भन्ने नाममा हो। जनताको नाममा प्रचण्ड फुटेको होइन, जनताको नाममा माधव नेपाल फुटेको होइन, जनताको नाममा झलनाथ खनाल फुटेको होइन, जनताको नाममा केपी ओली बाहिर भएर साथीभाइलाई हटाएको होइन। कति पुस्तालाई पुग्ने धन लुड्याउने हो, यो देशको ढिकुटी कसले बढी खाने हो भनेर कम्पिटिसन गर्दा यसरी तहस नहस भएर गयो। नत्र नेपाली काङ्ग्रेसको सिट बहुमत सिट थिएन, नेपाली काङ्ग्रेस अत्यन्त कम सिटमा थियो, तब हामीलाई थाहा छ। तर के गर्ने, घर कसैले सम्हालेन, नेपाललाई भत्ताभुङ्ग पारेपछि हामीले बाध्य भएर त्यो घर सम्हाल्नु परेको छ। र नेपालमा जब जब अप्ठ्यारो पर्छ तब तब काङ्ग्रेसले मात्रै यो देश चलाउन सक्छ। काङ्ग्रेसले संविधान दियो, काङ्ग्रेसले निर्वाचन गरिदियो, काङ्ग्रेसले फेरि अप्ठ्यारो बेलामा यो देश चलाइराखेको छ। सबै लुडाएर, सबै खाएर, सबै भ्रष्टाचार गरेर काङ्ग्रेस ढिकुटी रित्तो भएको बेलामा फेरि आएर हामी सम्हाल्दैछौँ र यो देशलाई हामी समृद्धितर्फ लाँदैछौँ। भनेपछि अप्ठ्यारो बेलामा सधैँ काङ्ग्रेस चाहिन्छ भने अब काङ्ग्रेसलाई एक भएर किन नजिताउने? त्यसकारणले त्यो कुरा तपाईहरुले भन्नुहोस्, आफ्ना छरछिमेकमा भएका हिजो एमालेलाई भोट दिनेहरूलाई भन्नुहोस्, हिजो माओवादीहरूलाई भोट दिनेहरूलाई भन्नुहोस्, अब काङ्ग्रेस नभई नहुने रहेछ भने किन काङ्ग्रेसलाई हामी नजिताउने? हामीले हिजोको दिनमा काङ्ग्रेस बाहेक अरू शक्तिले पनि यो देश चलाउँछ कि न केही राम्रो गर्छ कि भनेर दिएको हो नि त भोट, तर उनीहरूले गर्न सकेन र गर्न सक्दो रहेछ भनेर प्रमाणित भइसकेको अवस्थामा अब काङ्ग्रेसले यो जिरी नगरपालिका बनाउनु पर्छ। तपाईहरुले त्यो सन्देश लिएर जानुपर्छ। काङ्ग्रेस जहिले पनि सत्यको पक्षमा छ, तपाई हाम्रो जित सुनिश्चित छ। यो जाँगरलाई तपाईले अगाडि बढाउनुहोस्। हामी यो जिरी नगरपालिकालाई जिताएर छोड्छौँ भन्ने प्रण गर्नुहोस्। मेरो साथ सहयोग यहाँहरूलाई रहन्छ। सबै नेताहरूलाई यही निर्देशन, यही अनुरोध गर्दै म यो मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैलाई फेरि फेरि पनि धन्यवाद, शुभकामना, जय नेपाल।
यस वडाका सम्पूर्ण नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र अब पनि फेरि हाम्रो यस्तै आउने कार्यक्रमहरूमा अथवा हामीहरूले कुनै कार्यक्रममा उहाँहरूलाई आग्रह गर्यौँ भने उहाँहरूले पनि हामीहरूलाई सफलताको बाटो देखाइदिनु हुनेछ र यस कार्यक्रमलाई सफल पारिदिनु हुनेछ, हामीलाई पनि डोर्याउनु हुनेछ, बुद्धि दिनुहुनेछ। अब आउने आगामी चुनावमा एकमुष्ट भई हाम्रो जितको सफल पार्न सकौँ, सफलताको कामना गर्न सकौँ भन्दै सबै एकजुट हौँ भन्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित अग्रज नेताहरू र बाआमा दाजुभाइ साथीभाइहरूलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउँदै आजको कार्यक्रम सम्पन्न गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
ङाला पार्टी
नेपाली काङ्ग्रेस।
एङ्गा साक्लान गिखेन पार्टी
नेपाली काङ्ग्रेस।
ढिक्तासी सोबारी देश।
खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस, खाजी नेपाली काङ्ग्रेस।
लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
हो लोकतन्त्र समाजवाद काङ्ग्रेसला मन्त्र।
दोषी खाजी नाम्सा धिम चार तारे झन्डा।
दोषी खाजी नाम्सा धिम चार तारे झन्डा।
जम्मन जाति वर्ग डिक्सी टिबा य्हाङला देश।
जम्मन जाति वर्ग डिक्सी टिबा य्हाङला देश।
एङ्गा साक्से दाङबा पार्टी नेपाली काङ्ग्रेस।
एङ्गा साक्से दाङबा पार्टी नेपाली काङ्ग्रेस।